एक्सन स्टार विराज भट्टले अभिनय गरेको पछिल्लो चलचित्र साङ्लो फिल्म यतिखेर सुपरहिट साबित भइसकेको छ भने पछिल्लो समय अब विराज भट्टको कुन फिल्म आउला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। आज हामी साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो, त्यसै गरी अब विराज भट्टको नयाँ फिल्म कुन आउला त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। एक्सनको टाइगर भनेर हामीले एक्सन स्टार विराज भट्टलाई देख्न सक्छौँ। एक्सन स्टार विराज भट्टले नेपाली कथानक चलचित्र खुकुरी फिल्मबाट डेब्यू गरेको भने त्यसपछि विराज भट्टले अग्निपथ, मैदान जस्तो फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म आइपुग्दाखेरि विराज भट्टले 200को हाराहारीमा फिल्ममा अभिनय गरिसकेका छन् भने प्रायःजसो सबै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित पनि भइसकेको छ। दर्शकबिनहरूले विशेष गरेर विराज भट्टको सिक्स प्याक बडी र एक्सन पार्टलाई एकदमै धेरै मन पराइरहेका छन्। एक्सन स्टार विराज भट्टले नेपाली कथानक चलचित्र अग्निज्वाला फिल्ममा अभिनय गर्दै गर्दा विराज भट्टलाई भोजपुरी फिल्मबाट अफर आएको थियो। त्यसपछि Biraj Bhatt back to back Bhojpuri फिल्ममा पनि व्यस्त भएका थिए। हालसम्म आइपुग्दाखेरि विराज भट्टले थुप्रै भोजपुरी फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ भोजपुरी फिल्महरू सुपरहिट साबित पनि भइसकेको छ। विराज भट्टको भोजपुरी फिल्म इन्डस्ट्रीमा एकदमै धेरै डिमान्ड बढिसकेपछि विराज भट्ट लामो समयसम्म भोजपुरी फिल्ममै व्यस्त रहे र 5 वर्षपछि विराज भट्टले नेपाली कथानक चलचित्र जय परशुराम फिल्मबाट कमब्याक गरेका थिए। जय परशुराम फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र जय परशुराम फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो र त्यसपछि विराज भट्ट नेपाली फिल्ममै व्यस्त रहने भनेर एकदमै धेरै न्युजहरू पनि आइरहेको थियो। तर जय परशुराम फिल्म रिलिज भएको ठिक 4 वर्षपछि विराज भट्टको यतिखेर साङ्लो फिल्म रिलिज भएको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको भने साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 23 दिन पार गरिसकेको छ। अझ पनि साङ्लो फिल्म केही हलमा रिलिज भइरहेको छ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई विराज भट्टले पहिलोचोटि निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट, निकिता चान्दक, प्रकाश शाह आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने साङ्लो फिल्म एक्सन, लभ स्टोरी त्यसै गरी कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो भने पछिल्लो समय विराज भट्टको एक्सन पार्ट र सिक्स प्याक बडीको एकदमै धेरै चर्चा भइरहेको छ। साङ्लो फिल्म यतिखेर डी सोमा पनि रिलिज भइसकेको छ। डी सोमा च्यानल नम्बर 888मा साङ्लो फिल्म सार्वजनिक भइसकेको छ। हजुरहरूले मात्र रु 200 रुपियाँ तिरेर डी सोमै हेर्न सक्नुहुन्छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको भने आजको दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। साङ्लो फिल्मको गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो। साङ्लो फिल्मको गीत सङ्गीत हेर्नुभएको दर्शकबिनहरूले विराज भट्ट र निकिता चान्दकको डान्सलाई एकदमै धेरै मन पराउनु भएको थियो। पछिल्लो समय विराज भट्ट र निकिता चान्दकको डान्स पनि एकदमै धेरै चर्चामा रहेको थियो। नेपाली कथानक चलचित्र साङ्लो फिल्मले यतिखेर डी सोमा पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ भने हलमा पनि साङ्लो फिल्मलाई अझ पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 23 दिन पार गर्ने भएको छ भने 23 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्मले 7 करोड 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा साङ्लो फिल्म सुपरहिट साबित भइसकेको छ र विराज भट्टको कमब्याक दमदार देखेको छ। र विराज भट्टले पछिल्लो समय इन्टरभ्यूहरूमा भनिरहेका छन् अब विराज भट्ट नेपाली फिल्ममै व्यस्त रहने भनेर। पछिल्लो समय दर्शकबिनहरूले साङ्लो फिल्म हेरिसकेपछि अब विराज भट्टको नयाँ फिल्म कहिले र कुन आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। अब उक्त कुराको बारेमा चर्चा गरौँ। यतिखेर साङ्लो फिल्म सुपरहिट साबित भइसकेको छ भने पछिल्लो समय साङ्लो टूको पनि एकदमै धेरै चर्चा भइरहेको छ। साङ्लो फिल्म हेर्नुभएको दर्शकबिनहरूले साङ्लो टूको एकदमै धेरै डिमान्ड गरिरहेका छन् र विराज भट्ट पनि यो कुरालाई लिएर एकदमै पोजिटिभ रहेका छन्। त्यसो कारणले गर्दाखेरि पनि भोलिको दिनमा साङ्लो टू निर्माण हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। साङ्लो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा साङ्लो टू निर्माण हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। यदि साङ्लो टू निर्माण भइहाल्यो भने साङ्लो टूमा हामीले विराज भट्ट र निकिता चान्दकको जोडीलाई देख्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। साङ्लो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विराज भट्ट र निकिता चान्दकको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसै गरी साङ्लो फिल्म रिलिज भएको बेला विराज भट्ट हलमा पुग्दाखेरि विराज भट्टलाई खलनायक टूमा अभिनय गर्नुपर्छ भनेर दर्शकबिनहरूले एकदमै धेरै हुटिङ पनि गर्नुभएको थियो। पछिल्लो समय खलनायक टू निर्माण हुने भनेर एकदमै धेरै चर्चा पनि भइरहेको छ, तर अहिलेसम्म आइपुग्दाखेरि पनि खलनायक टूमा नायक भने फाइनल भइरहेको छैन, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा खलनायक टूमा विराज भट्ट हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। साङ्लो फिल्म रिलिज भएको बेला विराज भट्टलाई हलमा देखिसकेपछि दर्शकबिनहरूले खलनायक फिल्मको डायलग पनि बोल्न लगाएका थिए भने खलनायक टूमा विराज भट्ट हुनुपर्छ भनेर दर्शकबिनहरूले एकदमै धेरै डिमान्ड पनि गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा खलनायक टूमा विराज भट्ट हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। त्यसै गरी करिब एक वर्षदेखि यता विराज भट्टको नाम धुम फोरमा पनि जोडिरहेको थियो। धुम वानमा हामीले विराज भट्टलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ भने धुम टू र थ्रीमा भने विराज भट्टलाई देख्न पाएका थिएनौँ। र पछिल्लो समय जयकिशन बस्नेतले इन्टरभ्यूहरूमा धुम फोरमा विराज भट्ट हुने भनेर इन्टरभ्यूहरूमा भनिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि धुम फोरमा विराज भट्ट भनेर थुप्रै न्युजहरू पनि आइरहेको थियो। नेपाली कथानक चलचित्र साङ्लो फिल्ममा अभिनय गरिसकेपछि विराज भट्टले धुम फोरमा अभिनय गर्ने भनेर एकदमै धेरै चर्चा पनि भइरहेको थियो। अब चाँडै नै धुम फोर फिल्म निर्माण हुने भएको छ, तर पछिल्लो समय आएर धुम फोर फिल्ममा अहिलेसम्म पनि विराज भट्ट फाइनल भने भइसकेका छैनन्। र पछिल्लो समय आएर धुम फोरको लागि जयकिशन बस्नेत, टीका जैसी, जानुन बस्नेत, त्यसै गरी रमित ढुङ्गाना फाइनल भइसकेका छन् भने विराज भट्ट भने अहिलेसम्म फाइनल भइसकेका छैनन्। तर दर्शकबिनहरूले धुम फोरमा विराज भट्ट हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। त्यसो कारणले गर्दाखेरि पनि भोलिको दिनमा धुम फोरमा विराज भट्ट हुन सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। पछिल्लो समय दर्शकबिनहरू विराज भट्टको अब नयाँ फिल्म कहिले र कुन आउला भनेर एकदमै धेरै कुरेर बसिरहेका छन्। अब विराज भट्टको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरूले अझ केही समय कुर्न पर्ने देखिरहेको छ। विराज भट्टको नयाँ फिल्म 2077मा आउन सक्ने सम्भावना देखिरहेको छ, तर कुन आउँछ भनेर अहिलेसम्म न्युज भने आएको छैन। तर पछिल्लो समय विराज भट्टको नाम साङ्लो टूमा, त्यसै गरी धुम फोर र खलनायक टूमा जोडिरहेको छ। दर्शकबिनहरूले एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा हामीले चाँडै नै विराज भट्टलाई नयाँ फिल्ममा देख्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर साङ्लो फिल्म अझ पनि केही हलमा रिलिज भइरहेको छ, त्यसै गरी डिसोमा पनि रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने साङ्लो फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै, त्यसै गरी अब विराज भट्टले चाँडै नै साङ्लो टू, धुम फोर, त्यसै गरी खलनायक 2 यी तीनटा फिल्ममध्ये कुन फिल्ममा विराज भट्टलाई हेर्न चाहनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हवस् त, धन्यवाद।